जुन गरेका छ। त्यस्तो अवस्थामा मुलुकलाई पुर्याएर सीमालाई हाम्रो तहस नहस पारेर दक्षिणपट्टि पनि थुप्रै सिमानाहरू हाम्रा खतम भएका छन्। पश्चिमतिर त्यो छ हाम्रो लिम्पियाधुरा, लिपुलेख, कालापानी, यस्तो किसिमको राष्ट्रियतामाथि खेलबाड, राष्ट्रियतालाई चाहिँ थिलथिलो पारेर एक एक सिमानालाई चाहिँ सुरक्षा गर्नुपर्ने राज्यको पहिलो दायित्व हो। त्यो दायित्वबाट पन्छेर आज कुर्सीको स्वार्थको लागि जसरी यी बेइमान नेता बनाउँदाहरूले हामीहरूलाई जनताहरूलाई किन्चित नमानिकन देशको चाहिँ अस्मितामाथि खेलबाड गरेर सिमानालाई सुम्पिने काम गरेर अहिलेसम्म निदाएर बसेका छन्। त्यसको विरुद्ध हामी नेपाली त्यति बेलादेखि पृथ्वीनारायण शाहको पालादेखि वीर बलभद्र कुँवर थिए, भीमसेन थापा थिए, अमरसिंह थापा थिए, सारा लडाइँ लडेर आएको हामीहरूको देशका यी नेपालीहरू हौ। हामीहरूको नालापानीको युद्ध हुँदाखेरि एक एक देशका चाहिँ दिदी बहिनीहरू समेत खुर्पा कचिया लिएर अगाडि बढेर फिरङ्गीहरूलाई हटाउनु भएको थियो। त्यो बेलामा त्यत्रो चाहिँ संसारभरि नै झन्डै दुई तिहाई संसारमा चाहिँ राज्य गरेर बसेको चाहिँ ब्रिटिसलाई हटाउँदाखेरि चाहिँ हाम्रा दिदी बहिनीहरूले कुटो कोदालो कचिया लिएर चाहिँ लडाइँ गर्नुभएको थियो। त्यो देशका सन्तति हामी एक इन्च पनि छोड्दैनौँ। यी बेमानहरूलाई एक दिन हामी यसरी नै आज 14 दलका नेता कार्यकर्ताहरू आज हामी उपस्थित, आज हामी 14 दलका छौँ। नागरिक समाजका साथीहरू पनि आएर यहाँ चाहिँ ऐक्यबद्धता जनाउनु भएको छ। र यो राष्ट्रभक्त, देशभक्त, साँच्चै जनतालाई माया गर्ने, देशलाई माया गर्नेहरूको जमघट हामीले तयार गरेका हौँ। यो हाम्रो अहिले सङ्केत मात्रै हो, साङ्केतिक रूपमा प्रतिनिधिमूलक मात्रै हामीहरूको उपस्थिति हो। कति जुन हामी वीर पूर्वजहरूको सन्तति हामी हौँ, त्यो सन्ततिको रगत तातेर आएको छ। अब हामी एकजुट भएर यी बेमानहरूलाई सत्ताबाट घिसारेर, कुर्सीबाट घिसारेर ल्याएर नइन्ड्याउन हामी बाँकी राख्ने छैनौँ। हामी देशभक्तहरू, प्रगतिशीलहरू, राष्ट्रभक्तहरू सबै एक ठाउँमा आज आउँदैछौँ। त्यसकारण हामीले यो मोर्चाबन्दी गरेका छौँ। साथी हो, यो आज सुरुवात हो। आज 4 जुन पनि हो, बालबालिका विरुद्ध अत्याचार, बालबालिका माथिको अत्याचार विरुद्धको दिवस पनि हो। र त्यस कारणले आज यो दिवसमा हामी सम्पूर्ण देशका र चाहिँ संसारभरका बालबालिकाहरूको सुरक्षाको कामना पनि गर्दछौँ। नागरिकलाई पुलिसले दमन गरेर मारेको छ जर्ज फ्लोइड भन्ने मान्छे, त्यसको पनि हामी त्यो रङ्गभेद जुन अहिले पनि आज 21औं शताब्दीमा आइपुग्दाखेरि पनि जुन मानव अधिकारको मानवताको विरुद्धमा रङ्गभेद छ, त्यसको पनि हामी घोर भर्सना गर्न चाहन्छौँ। र साथी हो, हामी कालापानी, लिम्पियाधुरा, लिपुलेख यो 1816 को सन्धि, त्योभन्दा अगाडि त ग्रेटर नेपाल थियो हाम्रो, त्यो धेरै अगाडिसम्म पुगिसकेका थियो। र त्यो नेपाल सङ्कुचित पारेर जुन किसिमले चाहिँ सिमानामा सम्झौता भएको थियो, त्यो पनि त्यसलाई पनि देखि नसहेर आज जसरी विस्तारवादीहरूले भारतले त्यसमा चाहिँ जुन हस्तक्षेप गरेका छ र त्यहाँ चाहिँ जुन सैनिकहरू राखेका छ, त्यो सैनिकलाई तुरुन्तै हामी भन्छौँ, होइन भने हामी यहाँबाट थ्रेट गर्न चाहन्छौँ, यो सरकारले केही गर्दैन भने पनि हामी जनता उठेर, हामी कुटो कोदालो लिएर, हामी आफै गएर त्यो क्षेत्रमा गएर लडाइँ गर्नु पर्यो भने पनि लड्न चाहन्छौँ। हामी एक एक थोपा रगत हुन्जेलसम्म पनि लडाइँ गर्न चाहन्छौँ, लड्छौँ। अनुरोध गर्दाखेरि पनि उहाँहरूले अनुरोध स्वीकार गर्नु भएन, त्यसरी पन्छाउँदै पन्छाउँदै लानुभयो। अब पनि नेपालीहरू तातिसकेका छन्, जुर्मुराइसकेका छन्। अब सरकारलाई पनि हामी खुट्टा कमाउन दिनेवाला छैनौँ। सरकारले कूटनीतिक पहल गरेर त्यसलाई सुल्झाउनु पर्छ। सुल्झाएन भने जनताको लेभलबाट उठेर हामी त्यसमा हस्तक्षेपबाट चाहिँ भारतीय सैनिकहरूलाई भगाउन, लखेट्न, यी सिमाना कटाउनलाई हामी जोरदारसँग हामी प्रयत्नशील रहन्छौँ, तयार छौँ, हामी त्यसको लागि जान्छौँ। विदेश मन्त्रीले पनि यो इन्डो पेसिफिक रणनीति अन्तर्गतको एउटा इन्डो पेसिफिक मिलिट्री रणनीति अन्तर्गतको एउटा अंश हो भनेर भनिसकेको छ। त्यसकारण यो त्यो किसिमले हामीहरूको त्यहाँ बसेको प्रावधान जस्तो अहिले 14वटा प्रावधानहरू यहाँ चाहिँ नि हात लगाएर त्यसलाई चाहिँ नि दमन गरेर त्यसलाई चाहिँ आफ्नो किसिमले प्रयोग गरेर हामीलाई त्यो बन्धनको घेराभित्र पारेर हामीहरूको यहाँ एमसिसीको नाताले हामीभित्र बिस्तारै प्रवेश गरेर अघि नै भन्नुभयो साथीहरूले कि चाहिँ नि अनि त्यहाँबाट फेरि चिनलाई कन्टेन गर्ने अथवा भारत चिन र अब भारत र अमेरिका त करिब करिब एउटा जुन सङ्गठन हो, जुन दल हो, जुन दलहरू त्यसको चाहिँ जुन घोर विरोधमा हामी जुटिरहेका छौँ र त्यसमा चाहिँ हामी विरोध जनाउँछौँ। र अर्को कुरो हामीहरू यो चोरजारीमा जुन चाहिँ नि हाम्रो 21औँ शताब्दीको महाकलङ्क, हामीलाई कलङ्कित गर्ने चाहिँ जुन घटना भयो, एउटा ठुलो जात र सानो जात भन्ने अहिलेको युगमा छैन, कुनै जात छैन, मनुष्य मनुष्य एउटै हो, एउटै हो भने त्यस किसिमको भएकोमा आज संविधान कानुनले व्यवस्था
गरे पनि व्यवहारमा घोर भर्सना गर्छौँ, घोर भर्सना गर्छौँ र त्यसलाई दोषीमाथि कुनै पनि पक्षपात नगरिकन दोषी स्वतन्त्र जाँच, दोषीमाथि कारवाही गर्नलाई स्वतन्त्र जाँच गरिनुपर्छ, त्यसलाई राजनीतिकरण गर्नु हुँदैन र त्यसरी घेरामा हालेर यसरी गरियो भने जस्तो निर्मला पन्तको घटना भयो, निर्मला पन्तको घटना भएर यो सरकारमाथि विश्वास छैन, यो सरकारमाथि विश्वास छैन। र यो नन्दप्रसाद अधिकारी त्यसै चाहिँ ज्यान गुमाउनु पर्यो, निर्मला पन्तले ज्यान गुमाउनु पर्यो, कति बलात्कृत महिलाहरू छन्, ती बिचरा किशोरीहरू छन्, किशोर किशोरी, तिनीहरूले ज्यान गुमाउनु पर्यो। आज कोरोना भाइरस भनेर चाहिँ नि आत्महत्या गरेर चाहिँ नि आज 900 झन्डै 1000जना मान्छेहरू चाहिँ आत्महत्या गर्न विवश पार्ने छ। साट्नुपर्छ। एक दिन पनि यो सरकार कुर्सीमा रहेसम्म मुलुकवासीको कल्याण यहाँ छैन। अराष्ट्रिय तत्त्व यिनीहरूको चाहिँ हातबाट मुक्त गरेर राष्ट्रवादी स्वतन्त्र नागरिकहरू, प्रजातन्त्रवादी नागरिकहरू सेवामा मुलुकलाई चाहिँ ल्याउनेछन् र मुलुकको राम्रो चाहिँ उन्नति प्रगति हुँदै जानेछ भन्ने विश्वास म यहाँहरूलाई दिलाउँदै, यसले निश्चय नै त्यो रूप लिन्छ भन्ने विश्वास यहाँहरूलाई दिलाउँदै म यो सभामा जो आइदिनु भयो यहाँहरूलाई चाहिँ नि हार्दिक धन्यवाद ज्ञापन गर्दै म यो सभा यहीँ विसर्जन भएको।